रेडियो कान्तिपुर, रेडियो राष्ट्रको मित्रहरू, आज म विश्वास आचार्य एक्लै यहाँ तपाईँहरू समक्ष आइपुगिसकेको छु। I love it, I hate it converted to we love it, we hate it भन्दा पनि हुन्छ। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस परेको छ श्रीमान। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस परे पनि यो स्वयंसेवा सम्बन्धी आज हामी कुराकानी गर्दैछौँ तपाईँहरूसँग पनि, र तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। आज हाम्रो स्टुडियोको फोन नम्बर 5541906 रहेको छ। तपाईँहरूसँग आज हामी अलि बढी कुराकानी गर्छु। मसँगै आज प्रज्वल नभएका कारणले गर्दा म एक्लै छु। तर यो स्वयंसेवकको कुरा गर्नुपर्दाखेरि स्वयंसेवा नै गरेको कारणले गर्दाखेरि आज यहाँ अनुपस्थित हुनु परेको भन्ने कुरा पनि मैले सुन्न आएको छु प्रज्वलको। त्यस कारणले गर्दा त्यसबारेमा हामी पछि कुराकानी गरौँला। अहिलेलाई अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस परेको छ। आज तपाईँहरूले स्वयंसेवा कतिको गर्नुहुन्छ? स्वयंसेवा भनेको मतलब नाम चाहिँ स्वयंसेवक राखेको छ, यसको अर्थ लाउँदा चाहिँ स्वयंसेवक अर्थात् आफ्नै स्वयंको सेवा गर्ने हो कि भन्ने खालको अर्थ लाग्ने खालको चाहिँ स्वयंसेवा छ। तर स्वयंसेवाको मतलब वर्ल्ड भोलन्टियर्स डे भनेर भनिएको छ। भोलन्टियर्स मिन्स अरूलाई चाहिँ सेवा गरेर तपाईँले अरू सहयोगी, खास गरी जसलाई सहयोगको आवश्यकता छ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता राखिन्छ। यो स्वयंसेवकले सेवा गर्ने भनेको चाहिँ हरेक क्षेत्रमा हुने गर्दछ। यो एउटा मात्रै क्षेत्रमा सेवा गर्ने भन्ने अर्थ लाग्दैन। सेवा धेरै क्षेत्रमा हुन्छ। खास गरी वृद्धहरूको सेवा, बालकको सेवा अथवा तपाईँहरूको सहकर्मीको सेवा, काम गरेको ठाउँमा अरू मान्छेहरूको सेवा, जसलाई तपाईँ सहयोग गर्नुहुन्छ त्यो हरेक व्यक्तिलाई सेवा गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा आज हामी विश्व स्वयंसेवक दिवसमा तपाईँहरूले सेवा गरेको र उत्कृष्ट र तपाईँहरूलाई एकदमै मन परेको मैले यो काम चाहिँ गरेको छु जसको लागि मलाई आनन्द फिल हुन्छ, सम्झेर पनि आनन्द फिल हुन्छ भन्ने लाग्न सक्छ। तपाईँहरूले त्यस्तो कुन सेवा गर्नुभएको छ जुन चाहिँ एकदम अरूलाई भन्दाखेरि पनि इन्सपायरिङ होस् र अरूले पनि त्योबाट केही सिक्न सकुन्, त्यस्ता खालका सेवाहरू। अब हामीले पनि अब हरेक मान्छेहरूले आफ्नो जीवनकालमा केही न केही सेवा गरिरहेकै हुन्छौँ, केही न केही भनौँ न हामीले भगवान्कै नाममा भए पनि, धर्मकै लागि भए पनि अथवा धर्मको लागि नभए पनि कसै कसैले सेवा गर्नुपर्छ भन्ने भावनाका साथ पनि सेवा गरिरहनु भएको हुन्छ। खास गरी आजभोलि पहिला के थियो भने आफ्नै आमा बुवालाई पनि राम्रोसँग केयरिङ नगरिकन वृद्धाश्रममा राख्ने लगायतका कामहरूको खुब विरोध हुन थालेको छ पछिल्लो चरणमा। त्यस कारणले गर्दा उहाँहरूलाई मात्रै होइन, समाजमा रहेका अन्य वृद्धहरूलाई पनि सेवा बढी गर्नुपर्छ भन्ने खालको भावना बिस्तारै आइरहेको जस्तो हामीलाई पनि लाग्छ र बेला बेला हामीले त्यो सम्बन्धी समाचारहरू पनि सुनिरहेका छौँ। तपाईँहरूले पनि सुन्नुभएको होला। स्वयंसेवक भइसकेपछि यसलाई सेवा गर्ने अथवा यसलाई सेवा नगर्ने भन्ने कुरा पनि हुँदैन। जसलाई आवश्यक पर्छ त्यसलाई सेवा गर्नुपर्छ। र खास गरी सेवा गर्ने सिलसिलामा तपाईँहरूले सेवा कस्तो किसिमको गर्न रुचाउनुहुन्छ? आजभोलि त एउटा कुरा के पनि हुन्छ भने स्वयंसेवक भनिसकेपछि सेवा गर्नका लागि छुट्टै प्रकारका एनजिओ अथवा आइएनजिओ पनि दर्ता भएका हामीले देखेका छौँ। सेवा चाहिँ गर्ने तर पुरा पारिश्रमिक लिएर गर्ने अथवा पैसा लिएर गर्ने अथवा धन कमाउनको लागि गर्ने सेवालाई हामी सेवाभित्र राख्नु हुँदैन भन्ने खालको सोचाइ छ। मलाई पनि त्यो लाग्छ, किनभने तपाईँ सेवा गर्नुहुन्छ भने सेवाको मूल्य चुकाउनुपर्छ अथवा मैले मूल्य प्राप्त गर्नुपर्छ अथवा त्यो बापत पारिश्रमिक प्राप्त गर्नुपर्छ भन्ने यदि भनाइ राखिन्छ भने त्यो वास्तवमा सेवा होइन। त्यो त तपाईँको बिजनेस होला, व्यापार होला, प्रोफेसन होला, होइन, त्यो हुनसक्छ। त्यस कारणले गर्दा त्यस्तो सेवा होइन। हामीले विशुद्ध तपाईँले कुनै पनि गेनको, कुनै पनि फाइदाको एक्सपेक्टेसन नराखिकन गरिने सेवालाई चाहिँ स्वयंसेवक अथवा आजको स्वयंसेवक दिवसको रूपमा तपाईँले गरेको स्वयंसेवालाई हामीले काउन्ट गर्नेछौँ भन्ने मलाई लाग्छ। त्यही पनि तपाईँहरूले हुन त कतिपय प्रोफेसन आफैमा सर्भिस प्रोभाइडिङ टाइपको हुन्छ। सर्भिस प्रोभाइडिङ भन्नाले सेवा दिने खालको हुन्छ। त्यस्तो सेवा जुन पैसा लिएर गरिन्छ त्यो सेवालाई चाहिँ हामीले आजको यो भोलिन्टियर्स डेभित्र राखेका छैनौँ। त्यो चाहिँ तपाईँको प्रोफेसनल लाइफभित्र पर्छ। तर त्यो बाहेकका जुन अरू सेवाहरू छन् जुन जसमा तपाईँले पैसा नलिकन कामहरू गर्नुहुन्छ, दिनदुखीहरूको सेवा गर्नुहुन्छ, वृद्धहरूको सेवा गर्नुहुन्छ, बच्चाहरूलाई सेवा गर्नुहुन्छ अथवा अप्ठ्यारोमा परेका जुनसुकै मानिसलाई पनि सेवा गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। हामीले देख्छौँ नि, हामी कहाँ कहिलेकाहीँ भूकम्पहरू आएका छन्, त्यो भूकम्पमा हामीले कति मान्छेलाई उद्धार गरेका छौँ होला, that is also volunteers, होइन। पानीमा बाढीमा बहेकाहरूलाई हामीले तराईमा केही वर्ष अगाडि धेरै मान्छेहरू बहेका थिए, धेरैका घरबार बहेका थिए, धेरैका खेतहरू बहेका थिए, तिनीहरूलाई सेवा गरेर उद्धार गरेका कुराहरू हामीले सुनेका छौँ, देखेका छौँ, कतिले भोगेका छौँ, कतिले आफैले पनि सेवा गरेका होला होइन। त्यो बाहेक भूकम्प आएको बेलामा त हामी धेरैजना घर बाहिरै बस्यौँ, लामो समयसम्म घर बाहिर बस्यौँ। तपाईँहरू पनि बस्नुभयो होला, म पनि घर बाहिर बसेँ त्यो बेलामा। र त्यो बेलामा धेरै मान्छेका घरबार विहीन भए। सरकारले घरबार विहीन भएकालाई हामी पुनर्निर्माण गर्छौँ भनेर ठुलो राज्य कोष र बाहिरबाट आएका सहयोगले ठुलो धनराशि थुपारे पनि छ र त्यसको प्रोपर युटिलाइजेसन भएन भन्ने पनि हाम्रो भनाइरहेको छ। तपाईँहरूले पनि त्यो फिल गरिरहनु भएको छ। हामीले न्युज पेपरहरूमा, समाचार अखबारहरूमा पनि ती कुराहरू पढिराखेकै छौँ। त्यस कारणले गर्दा त्यो बेलामा गरेका सेवाको पनि छुट्टै आफ्नो महत्त्व छ, तर त्यसमा गरेको सेवामा पनि तपाईँले पैसा नलिकन अरूको भलो गर्ने काम गर्नुभएको छ भने त्यो चाहिँ पक्कै स्वयंसेवा हो, अर्थात् तपाईँले भोलिन्टियर्स काम गर्नुभएको छ भन्ने हामीले अर्थ लगाएका छौँ र तपाईँले पनि लाउनु भयो होला। यस्तो आज स्वयंसेवक दिवसको उपलक्ष्यमा हामीले स्वयंसेवा सम्बन्धी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। फोन गर्न सक्नुहुन्छ 55 41 906मा। तर त्योभन्दा अगाडि अब लगभग लगभग ब्रेकतिर जानुपर्ने हुन्छ होला। पहिलो 13 मिनट गइसकेको छ, पहिला एउटा ब्रेक लौँ, त्यस पछाडि फोन कलहरूतिर लाग्नुपर्छ होला हामी। तपाईँहरूले फोन गर्न सक्नुहुन्छ 55 41 906मा। अहिलेलाई हामी सानो छोटो ब्रेकतिर जान्छौँ। ब्रेकपछि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज हामी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाउनका लागि भए पनि वर्ल्ड भोलिन्टियर्स डेको उपलक्ष्यमा तपाईँहरूले गर्नुभएका स्वयंसेवा सम्बन्धी कुराकानी गर्नका लागि हामीले पनि जमर्को गरिरहेका छौँ। तपाईँले के सेवा गर्नुभएको छ र त्यो पनि स्मरणयोग्य, सुनाउन लायक र रमाइलो भयो भने अझ हामीलाई रोचक हुनेछ, सबैलाई सुन्नलाई पनि रमाइलो हुनेछ। 55 41 906मा फोन गर्न सक्नुहुन्छ। कोही श्रोता आइसक्नु भएको छ फोन कलमा, उहाँसँग हामी कुराकानी गर्छौँ अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा। हेलो हेलो, फोन गर्न सक्नुहुन्छ 55 41 906मा फोन गर्न सक्नुहुन्छ। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस परेको छ। तपाईँहरूले हामी यो अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा खास गरी तपाईँहरूले गरेका सेवा र गर्नुपर्ने भनौँ अझ सेवा गरिरहनुपर्छ। त्यस कारणले गर्दा कस्तो कस्तो सेवा गर्नु मन पराउनुहुन्छ र गर्नुहुन्छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ हामी। कोही हुनुहुन्छ फोन लाइनमा? हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार, को बोल्नु हजुर?
हजुर म साँखु पालबारीबाट राजेश श्रेष्ठ बोल्दैछु हजुर।
राजेश श्रेष्ठजी।
हजुर
राजेशजी, के छ हजुरको खबर?
ठिकै छ हजुर, यसो बसी बसाउ छ है।
हजुर
अब हजुरले सेवारत भोलिन्टियर सम्बन्धी जानकारी दिनुभयो, साह्रै खुसी लाग्यो।
हजुर हजुर हजुर
म चाहिँ स्वयंसेवक प्रहरीको स्वयंसेवक प्रहरी हुँ।
हजुर।
म 2073 साल भूकम्पपछि सेवारत गरिरहेको स्वयंसेवक प्रहरी।
होइन, स्वयंसेवक प्रहरी भनेको कस्तो हो मलाई अलिकति बुझाइदिनुहोस् न।
यो स्वयंसेवक प्रहरी भनेको हजुर यो जुन यो स्वयं उपस्थित भएर चाहिँ कार्य गर्नेलाई चाहिँ स्वयंसेवक प्रहरी भनिन्छ। अब यो हामी रानी पोखरीको स्वयंसेवक प्रहरी मार्फत चाहिँ हामी भोलिन्टियर प्रहरी।
हजुर, ए भोलिन्टियर प्रहरी भने तपाईँहरूले त्यो काम गरे बापत तल पारिश्रमिक पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर हामीले चाहिँ यसमा पाइँदैन है।
हजुर
अनि यो हामीलाई चाहिँ सेवा गरे बाबत चाहिँ हाम्रो यो जीवन बिमा 5 लाख भन्ने राखेको हुन्छ। हामी यो सेवारत केही एक्सिडेन्ट त्यस्तो पऱ्यो भने त्यो छ।
हजुर।
अब हामीलाई चाहिँ एउटा
त्यो चाहिँ तपाईँहरूले सेवा गरे बापत अथवा काहीँ काममा गए बापत, खटे बापत केही रिस्क भयो भने त्यो चाहिँ इन्सुरेन्स गरेको हो त्यो चाहिँ?
हजुर अब त्यो त अब त्यस्तो छ हामीलाई अब त्यहाँ ट्रेनिङ सिकाउँदाखेरि होइन, त्यस्तो चाहिँ बिमा जस्तै अब एक्सिडेन्ट सम्बन्धी अब सेवा गरे बाबत त्यस्तो चाहिँ भन्नुभएको छ।
हजुर हजुर
अब चाहिँ म यो साँखुमा चाहिँ कार्यरत गर्छु।
हजुर।
अनि विभिन्न ठाउँमा जस्तै अब शहीद गेट हुन्छ, कहिले कता अब त्यस्तै पशुपति क्षेत्रमा हामी तिजमा हरेक ठाउँमा चाहिँ जान्छौँ।
भनेपछि मेला लागेको ठाउँमा भिडभाडमा तपाईँहरू गएर सुरक्षा दिने काम गर्नुहुन्छ?
हजुर हजुर, जस्तै शिवरात्रि चाडपर्व हो है, त्यस्तो बेलामा चाहिँ हामी जान्छौँ ठाउँ ठाउँमा चाहिँ अब कता भिडभाड हुन्छ त्यतातिर जान्छौँ।
हजुर। ए भनेपछि शिवरात्रिमा पशुपति क्षेत्रमा जानुहुन्छ, अब साँखुमा पनि मेला लाग्छ यो स्वस्थानी भन्ने टाइममा, त्यो बेलामा पनि तपाईँहरू सेवा दिनुहुन्छ त्यस्तो समयमा चाहिँ?
हजुर हजुर दिन्छु।
हजुर
हजुर दिन्छु हजुर, साँखुमा स्वस्थानी व्रतमा अब हामी अब आफ्नो ठाउँमा झनै सेवा गर्न पाउन झनै खुसी लागेको छ है।
हजुर।
अब त्यस्तो ठाउँमा चाहिँ अब चाडपर्व विशेष त्यो ठाउँमा चाहिँ हामी जान्छौँ।
अनि तपाईँले कुनै यस्तो सम्झिनु भएको छ मेमोरी एकदम रमाइलो खालको जुन चाहिँ सेवा गरेर तपाईँलाई आनन्द, मनमा आनन्द फिल होस् कि?
हजुर एकदम एकदम फिल भएको छ कि अब जस्तै चाहिँ हामीले अब सेवा हामी अब हरेक चाहिँ सेवा गर्न पाउँदा हामीलाई नि एकदम आनन्द खुसी लाग्छ हजुर। अब त्यही भएर यो त स्व इच्छाले सेवा गर्न पाउँदा झनै आनन्द महसुस गरेको छौँ हजुर।
हो ल राजेश श्रेष्ठजी, एकदम खुसी लाग्यो तपाईँले आज नयाँ कुरा पनि मलाई पनि सुनाउनु भयो। स्वयंसेवक प्रहरी भन्ने हुँदो रहेछ जसले चाहिँ स्वयंसेवा भनौँ न रेगुलर पारिश्रमिक नलिकन पनि आफ्नो स्वयंसेवा गरेर धेरैजनालाई चाहिँ खास गरी अझ भिडभाडमा चाहिँ केही अप्ठ्यारो भयो भने, केही भनौँ न त्यहाँ सुरक्षा दिनुपर्ने अवस्था आयो भने तपाईँहरूले चाहिँ त्यो सेवा चाहिँ प्रदान गर्नुहुँदो रहेछ।
हजुर पक्कै पक्कै हस् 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 धन्यवाद।
खुसी लाग्यो राजेशजी है, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। हजुर ल धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजेश श्रेष्ठजी साँखु पालुबारीबाट। उहाँले चाहिँ स्वयंसेवक प्रहरी हुनुहुँदो रहेछ उहाँ चाहिँ, र स्वयंसेवक प्रहरीले चाहिँ स्वयंसेवा दिने कार्य गर्नुहुँदो रहेछ। त्यो पनि मैले सुने। उहाँलाई एउटा बिमा चाहिँ उहाँहरूको हुँदो रहेछ, 5 लाखको बिमा। उहाँले भन्नुभयो अनुसार 5 लाखको बिमा हुन्छ अरे, त्यो बाहेक उहाँले अरू खालको फेसिलिटी लिएको जस्तो कुरा गर्नु भएन, अरू तल पारिश्रमिक हुँदैन भनेर भन्नुभयो। त्यस कारणले गर्दा यस्तो खालको पनि प्रहरीको व्यवस्था गरेको रहेछ भन्ने कुरा हामीले पनि नयाँ जानकारी प्राप्त गऱ्यौँ। तपाईँहरूले पनि सुन्नु भएको थियो कि थिएन पहिला यस्तो खालको प्रहरीको पनि व्यवस्था गरिएको रहेछ। हामीलाई पनि धेरै कुराको जानकारी नहुन सक्छ अथवा भनौँ कतिपय कुरामा हामीले याद पनि गरेका हुँदैनौँ यस्तो खालको व्यवस्था हुन्छ भन्ने कुरा। त्यस्ता खालका व्यवस्थाको बारेमा पनि हामीले जानकारी प्राप्त गर्न सक्छौँ। आज हामी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको बारेमा कुराकानी गरिरहेछौँ। कोही फेरि फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो
हजुर नमस्कार, को बोल्नु हो?
हजुर, म श्याम प्रसाद गुप्ता वीरगन्जबाट। नमस्ते।
ओहो नमस्ते हजुर नमस्ते। वीरगन्जको खबर के छ हजुर?
सब ठिक छ, आफ्नो भन्नु?
मेरो गजब छ गजब छ। श्यामजी, वीरगन्जतिर अहिलेको मौसम कस्तो छ पहिला?
पहिलाभन्दा अलिअलि चिसो बढेको छ।
हजुर चिसो बढिरहेको छ, यहाँ पनि चिसो बढिरहेको छ। हामी पनि यहाँ चिसो महसुस गरिरहेका छौँ। यी स्वर पनि अलिअलि फरक हुँदै गएको छ है यो हावामा, त्यसमाथि काठमाडौँको धुलो पनि हामीले यो झेल्नै पर्छ।
हजुर हजुर
त्यस कारणले गर्दा हाम्रो पनि बेला बेलामा स्वास्थ्य खास गरी रुगा खोकी अलिकति लाग्ने गर्छ। खैर केही छैन, आज हामी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको बारेमा कुराकानी गरिरहेछौँ। श्यामजी, तपाईँ पेसाले के काम गर्नुहुन्छ?
हजुर, म त अहिले चाहिँ एउटा स्टुडेन्ट पनि हो, ब्याचलर थर्ड इयर चाहिँ पढि पनि रह, प्लस चाहिँ एउटा जब पनि गर्छु मार्केटिङ साइडमा।
ल खैर ठिक छ ठिक छ, पढ्दै पनि हुनुहुन्छ, जब पनि गर्दै हुनुहुन्छ, त्यो ठिक छ। त्यो बाहेक तपाईँले कुनै त्यस्तो सम्झिन लायक सेवा गर्नुभएको छ आफ्नो समाजमा, आफ्नो घर परिवार छिमेकमा अथवा सोसाइटीमा कहीँ पनि?
हजुर, म त सोसल वर्क चाहिँ धेरै गरिसकेको छु, मलाई राम्रो पनि लाग्छ सोसल वर्क गर्न।
हजुर
अनि एउटा मानस आश्रम भन्ने वीरगन्जमा छ, त्यहाँ हामीहरूले भर्खरै एउटा खानपिन कार्यक्रम गरेको थियो। त्यहाँ गएर हामीहरूले पुरै एउटा भन्नुपर्दा निस्वार्थ रूपले गरेको थियो कार्यक्रम।
हजुर
त्यहाँ खानासाना खुवाइयो, मानस त्यहाँ मान्छेहरू थियो, वृद्ध मान्छेहरू कोही छैन।
हजुर,
त्यहाँ गएर हामीलाई आफैले खाना पकाएर खाना खुवायो, धेरै राम्रो आनन्द लाग्यो हामीलाई।
हो ठिक छ। श्यामजी, त्यो अब वृद्धाश्रमहरूमा गएर खाना खुवाउने पनि एउटा राम्रो तरिका हो। हामीले पनि आजभोलि त्यो प्रथा अलिकति बढ्दै गएको सुनेका छौँ। खास गरी अलि मान्छेहरू जसले आफ्नो जन्मदिनमा अथवा विशेष अवसरमा अथवा बिहेमा खर्च गर्नुपर्ने पैसा चाहिँ यस्तो वृद्धाश्रमहरूमा गएर बरु खर्च गर्ने, त्यहाँ चाहिँ खाना खान दिने, त्यहाँ लुगा फाटोहरू उपहार दिने र त्यहाँ केही न केही योगदान गर्ने खालको चलन बिस्तारै बढिरहेछ है।
हजुर,
तपाईँले पनि त्यस्तो फिल गर्नुभयो होला। त्यहाँ वीरगन्जतिर त्यस्तो चलन कतिको बढिरहेको देख्नु भएको छ?
वीरगन्जमा अहिले त खासै त्यस्तो बढेको छैन, तर पनि यहाँ पनि अब बढ्दै गइरहेछ। बाहिरको मान्छेहरू पनि आएर धेरै कार्यक्रमहरू यसो यसो वृद्धाश्रममा गराइरहेछ। हामीहरू यसो बाहिर पनि कार्यक्रम गराउने गर्छौँ क्या। यता भर्खरै एउटा ब्लड डोनेसन कार्यक्रम पनि गरायौँ।
हजुर
त्यसमा कुनै प्रकारको संस्था र त्यसै थ्रु होइन, आफै एउटा व्यक्तिगत थ्रुले पनि गराएको हामीले कार्यक्रम।
हजुर हजुर
स्टुडेन्टहरू मिलेर 8-10 जना आफूले कलेक्सन गरेर कार्यक्रमहरू त्यस्ता त्यस्ता ल्याउने र आँखा शिविरहरू गराउने त्यस्ता त्यस्ता कार्यक्रम हामीहरू गराइरहेछौँ।
हजुर हजुर हजुर। ल श्यामजी, एकदम खुसी लाग्यो तपाईँले पनि यो स्वयं सेवा सम्बन्धी कामहरू गरिरहनु भएको छ। वास्तवमा मान्छे भएर जन्मिएपछि अरूलाई भलो हुने काम गर्दाखेरि मनमा जुन आनन्द लाग्छ त्यो आनन्दको अनुभव नै बेग्लै हुन्छ, होइन श्यामजी?
हजुर हजुर, सही भन्नुभयो। हजुर
ल एकदम खुसी लाग्यो तपाईँले पनि फोन गर्नुभयो वीरगन्जदेखि, धेरै धेरै धन्यवाद।
ल।
ल ल, thank you, धन्यवाद हजुरलाई पनि।
है त। ओके ओके, हस्। उहाँ हुनुहुन्थ्यो श्यामजी, वीरगन्जबाट फोन गर्नुभएको थियो। उहाँले पनि खास गरी वृद्धाश्रमहरूमा चाहिँ खाना खुवाउने, उहाँहरूलाई सहयोग गर्ने कामहरूमा इन्भल्भ हुनुभएको छ र ब्लड डोनेसनका कामहरू गर्नुभएको छ। स्वयंसेवा भन्ने चिज यो नै हो भन्ने छैन, धेरै खालको स्वयंसेवा गर्ने ठाउँहरू हुन्छन्। खास गरी संस्था नै खोलेर स्वयंसेवाको लागि भनौँ न लागेका मानिसहरूको पनि ठुलै जत्था हामी कहाँ पाइन्छ। तैपनि धेरैजनाले दुःखहरू पनि पाइरहेका छन्। खास गरी हाम्रा काठमाडौँका सडकहरूमा, अब त्यो त काठमाडौँ मात्रै होइन, देशभरि नै सडकहरूमा बालबालिकाहरू देखिन्छ कहिलेकाहीँ खाना नपाएका र मागेर बसेका कतिपय व्यक्तिहरू हामी देख्छौँ। पशुपतिमा गयो भने लाइन लागेर बसिरहेको देखिन्छ, अरू ठाउँमा गयो भने पनि त्यस्तो खालको मान्छेहरूको भिड हामी देख्न सक्छौँ, जसले आफ्नो दैनिक जीविकोपार्जन गरेर आफूलाई बाँच्नको लागि पुग्ने खर्च पनि जुटाउन सकिरहेका छैनन्। त्यस्ता मान्छेहरूलाई पनि सेवा गर्नुपर्ने हाम्रो बाध्यता हुन्छ। कहिलेकाहीँ त्यो बाहेक कतिपय अप्ठ्यारोमा परेका मान्छेहरूलाई पनि सेवा गर्नुपर्छ पर्ने चाहिँ, तर आजभोलिको जमानामा केही बचेर पनि गर्नुपर्छ कि भन्ने पनि महसुस लाग्छ। कुनै मान्छे एक्सिडेन्टमा परेको छ र त्यसलाई बचाउने हो भने आफू पनि बचेर गर्नुपर्छ कि भन्ने महसुस यहाँ हामीले पनि गरिरहेका छौँ। त्यो सम्बन्धी कार्य स्वयंसेवा गर्दा गर्दै हाम्रै साथीहरू पनि कतिपय फन्दामा परेको भनेर हामीलाई लागिरहेको छ। हुन त यो अब इन्भेस्टिगेसनको पिरियड छ, त्यो बारेमा छलफल हुन्छ नै बिस्तारै, तर स्वयंसेवा गर्ने बेलामा पनि हामीले त्यो विषयमा कुराकानी अथवा भनौँ विवेक प्रयोग गरेर बचाउने सिलसिलामा, कसैको सहयोग गर्ने सिलसिलामा पनि हामीले स्वयंसेवा गर्दाखेरि पनि बचेर गर्नुपर्ने अवस्था देखिराखेका छौँ। त्यस कारणले गर्दा तैपनि स्वयंसेवा गर्न छोड्नु चाहिँ हुँदैन। स्वयंसेवा भनेको आफैमा एउटा अत्यन्त राम्रो चिज हो। स्वयंसेवा गर्दाखेरि धेरैको सहयोग, धेरै व्यक्तिहरूले सहयोग त प्राप्त गर्छन्, तपाईँले पनि बडा आनन्द फिल गर्नुहुन्छ। मान्छेले जहिले पनि मैले यो राम्रो काम गरेँ भनेर जुन महसुस गर्नुपर्ने चिज छ त्यो चाहिँ स्वयंसेवामा हुन्छ अरे। वृद्धहरूले चाहिँ अब धेरै अरूलाई सेवा गर्न सक्ने हुनाले धार्मिक कुरा गरेर अथवा धर्ममा विश्वास गरेर देवी देवताको पूजा गरेर उहाँ चाहिँ आनन्द लिनुहुन्छ अरे। युवाहरूले चाहिँ त्यो टाइम नआइसकेकोले हुनसक्छ सायद, अरूलाई सेवा गरेर अरूलाई सहयोग गरेर चाहिँ हामीले स्वयंसेवा गरेर अनि त्यसको आनन्द लिनुपर्छ जस्तो लाग्छ। कोही टेलिफोन लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर नमस्ते।
हजुर नमस्ते सर।
हजुर नमस्ते, को बोल्नुभयो?
हजुर गौरादह झापाबाट सिलबहादुर राई भन्नुहुन्छ।
शिवराज?
हजुर सिलबहादुर राई।
ए शिलबहादुर राई,
हजुर हो त, तपाईँसँग फर्स्ट हो, प्रज्वल दाईसँग त अगाडि पनि भएको थियो पहिलोचोटि।
धेरै कुरा भएको छ है, गौरादहबाट भन्नुभयो।
हजुर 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 आउनु भएको छ गौरादहतिर?
किन नआउनु हजुर, हामी ए तेरिका देशभरि नै घुम्नुपर्छ नि, कहाँ देश, हाम्रो देश कस्तो छ भन्ने कुरो त हामीलाई थाहा हुनु पऱ्यो, सबैतिर घुम्नु पऱ्यो नि, होइन शिलबहादुरजी?
हजुर तपाईँ साह्रै राम्रो हुँदो रहेछ। हजुर हजुर हो नि, एक्चुअली त्यो कुरा एकदम ठिक हो। हजुर सबै घुम्नुपर्छ।
है आज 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 कुराकानी सुनिरहनु भएको छ, आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस परेको छ।
हजुर मैले सुने पनि छु, अब हाम्रो गाउँतिरको वडा अध्यक्षहरूले फेसबुकमा पनि हालिराख्नु भएको थियो है, अब यसै स्वयंसेवकको रूपमा होइन काम गरेको यस्तो तस्बिरहरू हालिराख्नु भएको थियो।
हजुर हजुर
अब तपाईँको रेडियोमा पनि सुन्यो है, अब जस खुसी लागेको छ। अनि मलाई पनि अब गरे चाहिँ छैन होइन, गर्न लाग्दैछु भन्नुपर्छ, त्यस्तै खालको अलिकति राम्रो।
हजुर। ए तपाईँको अहिले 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 चाहिँ भनौँ न इन्स्ट्यान्ट तपाईँ पेसाले अथवा विद्यार्थी हुनुहुन्छ कि केही काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर मेरो ब्याचलर फोर्थ इयर छ होइन, अब बिबिएसको स्टुडेन्ट हो।
हजुर
अनि म अब अलिकति बोर्डिङहरू पनि पढाउँछु होइन, अब प्राइमेरी लेभलको लागि।
हजुर हजुर।
अनि त्यही हो, अब अलिकति चिनजान भएर अब घनिष्ठ सम्बन्ध भएर अब यस्तो हो नि भने तपाईँलाई प्राइभेटमा त कस्तो हुन्छ र अब।
होइन ठिक छ ठिक छ। तपाईँले पढि पनि रहनु भएको छ, जब पनि गरिराख्नु भएको छ। त्यो बाहेक अब कहिलेकाहीँ कस्तो हुन्छ भने सेवा भन्ने चिज अचम्मको हुन्छ। तपाईँले सेवा नै गर्छु भनेर सधैँ सोचिराख्नु पनि पर्दैन। कहिलेकाहीँ बाटोमा अप्ठ्यारो परेकालाई पनि सेवा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ भनौँ न कुनै इन्सिडेन्ट भयो, दुर्घटना भयो भने पनि तपाईँले उद्धार गर्नुपर्ने हुन्छ। सेवाहरू भनेको त्यस्तो पनि हुन्छ। सेवा त एक खालको मात्रै हुँदैन, हजारौँ खालको सेवा हुन्छ नि, होइन?
हजुर हजुर हो नि एकदम। हजुर
त्यो हुनाले सेवा चाहिँ जसलाई अप्ठ्यारो परेको छ त्यसलाई गर्नुपर्ने, हामीले निःशुल्क रूपमा जे काम गर्छौँ त्यो नै हाम्रो सेवा हो, होइन?
हजुर मेरो पनि एउटा छ, मैले पनि काम गर्न आँट्दैछु होइन। अब कस्तो हुन्छ तपाईँलाई एउटा विचार पोख्छु है।
हजुर हजुर भन्नु न प्लिज।
जस्तो अब हाम्रो पनि एउटा सरकारी विद्यालयहरूको अहिले पछिल्लो समय गुणस्तर अलिक खसिँदै गएको छ होइन। धेरै तलबहरू पनि सरकारले यो खर्चहरू गरेको छ, वितरण गरेको छ, तैपनि काम अलिक पारदर्शी भएन होइन।
हजुर
अब त्यस्तै अस्ति मैले सुनसरीमा सुन्दै थिएँ होइन, हाम्रो यहाँनिर मेयर हाम्रो ऊ हुनुहुन्छ नि, त्यो चौधरी या ऊ हुनुहुन्छ द्वारिकालाल चौधरी हुनुहुन्छ, उहाँले पनि राइट ह्यान्ड भेट्नुभयो अरे सरकारी विद्यालयमा घाममा तापेर विद्यार्थीहरू पढाउनुको सट्टामा शिक्षकहरू त्यसरी बसेको भेटियो अरे भन्ने कुरा पनि सुने होइन।
हजुर।
यसै गर्दाखेरि अलिक शिक्षकहरूको अलिकति काहीँ कन्जुस भयो, यसरी कहीँ कमी पो भयो कि होइन त्यस्तो खालको कामहरूमा भन्ने जस्तो लाग्छ क्या।
हजुर हजुर
अनि मैले पनि अब हाम्रो गाउँमा अलिकति पिछडिएका साना विद्यार्थीहरू छन्, जुन सन्थाल समुदायका हुन्छ नि तपाईँलाई, हजुर सन्थाल समुदायको लागि अलिक पिछडिएका वर्ग हुन्, त्यसै गरी मुसर समुदायको लागि राखेर मैले एउटा ट्युसन कक्षाहरू जुन निःशुल्क रूपमा चाहिँ होइन 20-30 जनाको लागि सङ्कलन गरेर विद्यार्थीहरू मैले अब प्रधानाध्यापकसँग पनि कुरा गर्दैछु होइन।
हजुर हजुर हजुर
तपाईँलाई कुनै दिन त्यस्तो समस्या पऱ्यो, आवश्यक पऱ्यो केही छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ, मसँग कुरा गर्न सक्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो होइन।
हजुर।
अनि मैले पनि अगाडि पनि ट्युसन पढाउँदै थिएँ, तर पनि अब चाहिँ 8 र 9को लागि मात्रै हो, 7 8को लागि हो, तर त्यो चाहिँ फी नै लिएर थियो। अब चाहिँ निःशुल्क गर्ने भन्ने मेरो सोच छ, त्यो पनि निस्वार्थ भावनाले अलिकति राम्रो होस्, यिनीहरूको लागि केही शिक्षाको लागि थोरै अलिकति उकास्न सकिन्छ भने किन मेरो यो प्रयास नगर्ने भन्ने जस्तो लाग्छ क्या तपाईँलाई नि।
एकदम एकदम शिलाबहादुर राईजी, तपाईँले जुन गर्नुभएको छ आफ्नो पेसा जुन पढाइराख्नु भएको छ त्यसैलाई चाहिँ सेवाको लागि पनि प्रयोग गर्नुभएको छ। जसले पढ्न सक्दैनन्, जसले भनौँ न ट्युसनको लागि खर्च जुटाउन सक्दैनन्, जो चाहिँ आर्थिक अवस्थामा कमजोर छन्, तिनीहरू र तिनीहरूका बच्चाहरूलाई जुन पढाउने भनेर एउटा सोच बनाउनु भएको छ, त्यो सोच आफैमा ठुलो कुरा हो। र तपाईँले स्वयं सेवा सम्बन्धी यत्रो सोच राख्नु भएको छ, त्यो सोच तपाईँको पुरा होस् र त्यो सोच मात्रै पुरा नहोस्, त्यसले गर्दा तपाईँको नाम पनि चलोस्, पपुलर पनि होस्, हाम्रो पनि शुभकामना छ।
हजुर हुन्छ। अब मेरो अभिभावकहरूसँग पनि कुराकानी हुन्छ म, किनकि अलिकति अब अरूसँग पनि राम्रो छापहरू छोड्नु भएको हुनाले होइन, गाउँमा पनि राम्रै भाइ एउटा भनेर चिन्नुहुन्छ।
हजुर
अब जस मलाई पनि ट्युसन पढाइदिनुहोस् भन्नुहुन्छ, अब प्राइभेटमा होइन बोर्डिङमा भएकाहरू अब हाम्रो अभिभावकहरूले पनि त्यही पनि अब त्यो पनि छ, त्यो पनि एउटा राम्रो प्लस पोइन्ट भयो जस्तो लाग्छ मलाई चाहिँ होइन दाजु। अब अरू त अब छँदैछ, अब पढाउने कुरामा अब म आफ्नो मेहनत जति सक्दो हुन्छ मैले राम्रो कुराहरू दिने हो होइन।
हजुर
म म्याथ र साइन्स र नेपालीलाई चाहिँ पढाउने मेरो कोसिस छ होइन।
हजुर
अब जस अलिकति उनीहरूको लागि अब क्लास कसरी हुन्छ 1.5 घन्टाको, अब त्यसै गरी अरू मेरो गाउँमा साथीहरू पनि तिनीहरूलाई पनि इन्भल्भ गराएर कसरी हुन्छ अलिकति राम्रो कुराहरू सिकाउन पाए हुन्थ्यो। गाउँमा किन फुर्सदमा बस्ने अरू हाम्रो साथीहरू विदेशबाट आएका साथीहरू पनि छन्, मिलाएर एउटा युनिट बनाएर केही गरौँ जस्तो पनि लाग्छ तपाईँलाई होइन। अब यो कतिको सफल हुन्छ, पहिलो चरणको काम अब सुरु हुँदैछ होइन।
हजुर।
अब बिस्तारै अब मेरो अब हेड सरको पनि अलिकति आफन्त आमा खस्नु भएको अरे त्यो भएर पनि काम अलिकति स्थगित भएको छ मेरो। अलिकति अब 1-2 हप्ता दिनमा त मेरो हुन्छ पनि होला, वर्ष सुरुवात हुनु छ होला।
ल ल ल जे होस् शिलाबहादुर राईजी, तपाईँले त्यत्रो भनौँ न योजनाबद्ध तरिकाले आफूले आफ्नो आफूसँग भएको सिप जुन सिकाएर स्वयंसेवा गर्ने सोच्नु भएको छ, त्यो साह्रै राम्रो र सराहनीय कार्य छ। तपाईँको एरियाका धेरैजना बच्चाहरूले चाहिँ त्यसको फाइदा उठाउन सकुन् र तपाईँको नाम पनि झापाभरि मात्रै होइन नेपालभरि पनि चर्चित होस्, पपुलर होस्, हाम्रो शुभकामना दिन्छौँ र फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
हुन्छ हुन्छ दाजु, हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिलाबहादुर राईजी गौरादह झापाबाट। उहाँले चाहिँ पढ्दै पनि आफू पनि ब्याचलर्स फोर्थ इयरमा पढ्दैछु भन्नुभयो, पढ्दा पढ्दै स्कुलमा पनि पढाउनु हुँदो रहेछ र पढ्न नसकेका र पैसा तिर्न नसक्ने बालबालिकालाई जम्मा पारेर चाहिँ उहाँले शिक्षा प्रदान गर्ने भनेर एउटा स्वयंसेवकको हैसियतले स्वयंसेवा गर्ने भनेर जुन योजना बनाउनु भयो, वास्तवमा त्यो योजना हाम्रो देशैभरि सबै ठाउँमा हुने भने कोही पनि बालबालिकाहरू पढ्नबाट वञ्चित हुने छैनन् भन्ने हामीलाई पनि लाग्छ। हुन त सरकारले पनि बालबालिकाहरूलाई निःशुल्क शिक्षा प्रदान गर्ने भनेर योजना ल्याएर त्यसलाई कार्यान्वयनमा पनि गइसकेको भनेर जनाइसकेको छ। तैपनि धेरै बालबालिकाहरू खास गरी हाम्रा अभिभावकहरू पनि शिक्षित नभएका कारणले कतिपयले पढ्न पाएका छैनन्। खास गरी सडक बालबालिकाहरू जसले राम्रोसँग पढ्न पाएका छैनन् त्यस्ताले पनि पढ्न पाउन् र कोही पनि बालबालिकाहरू पढ्नबाट, शिक्षा प्राप्त गर्नबाट वञ्चित नहुन् भन्ने हाम्रो पनि कामना छ। आज हामीले अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा कुराकानी गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा तपाईँले गर्नुभएका स्वयंसेवाहरू के के छन् भन्ने बारेमा हामीले खास गरी रोचक स्वयंसेवा केही छ भने त्यो बारेमा कुराकानी गरौँ भनेर हामीले जमर्को गरेका छौँ। तपाईँहरूले 55 41 906 मा फोन गर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि हामी ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि फेरि कुराकानी गर्नेछौँ। अहिलेलाई हामी ब्रेकतिर लागौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छु। I love it I hate इटमा आज म विश्वास आचार्य एक्लै आएको छु प्रज्वलको अनुपस्थितिमा। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस परेको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा हामीले कुराकानी गरिरहेका छौँ स्वयंसेवा सम्बन्धी कुराहरू। तपाईँहरूले पनि आफ्नो जीवनमा धेरैवटा सेवा गर्नुभयो होला, स्वयंसेवा गर्नुभयो होला, अरूको सेवा गर्नुभयो होला। नाम चाहिँ स्वयंसेवक किन राखियो भन्ने बारेमा छुट्टै यसको चर्चा छलफल हुनसक्छ। स्वयंसेवक भने आफ्नै सेवा हो कि भन्ने लाग्छ, तर अहिलेलाई हामीले अर्थ लाउँदा आफैले गर्ने सेवा भन्नुपर्छ, अरूको लागि आफैले गर्ने सेवा, त्यसलाई हामी स्वयंसेवक भन्छौँ भन्ने अर्थ लाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो जिन्दगीमा गर्नुभएको, आफैले गर्नुभएको सेवा कतिवटा छन् र अथवा भनौँ रोचक चाहिँ कुन छ जुन सेवा गरेर तपाईँलाई आनन्द फिल हुन्छ, त्यो बारेमा पनि कुराकानी गर्न सक्छौँ। फोन गर्न सक्नुहुन्छ 55 41 906मा। कोही आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ पहिला। हेलो,
हेलो।
हजुर नमस्कार, को बोल्नुभयो?
हजुर, भोजपुरबाट म यामबहादुर राई हो हजुर।
ओहो यामबहादुरजी, के छ खबर
हजुर एकदम ठिक छ हजुर।
है? के गर्दै हुनुहुन्छ आजभोलि?
के हजुर, यसो दिउँसो यसो 10-12 जना जति छन्, यसो यसो प्लम्बरको यसो सहयोग दिइरहेको छु हजुर काममा।
अनि यामबहादुरजी, तपाईँले अहिलेसम्म पैसा नलिकन सेवा गरेको कुनै घटना याद छ तपाईँलाई?
हजुर
त्यो जुन सेवाले गर्दा तपाईँलाई मैले गरेको यो सेवा एकदम आनन्द लाग्छ भन्ने लाग्छ?
हजुर, आनन्द एकदम तपाईँको आनन्द तपाईँको अब उनीहरूलाई मैले जे होस् अब स्वयंसेवक दिइरहेको छु होइन। उनीहरू अब कति अब बेरोजगार छन्, बेरोजगारलाई मैले स्वरोजगार दिइरहेको छु होइन, उनीहरूलाई एकदम स्वरोजगार दिइरहेको छु होइन।
हजुर, भनेपछि तपाईँले आफूले काम गरेर अरूलाई पनि रोजगारी दिनुभएको छ, त्यो पनि एउटा सेवा हो भन्न खोज्नुभयो नि त है।
हजुर हजुर
वास्तवमा बेरोजगार रहेका युवाहरूलाई, बेरोजगार रहेका मानिसहरूलाई सेवा के अरे रोजगारीको अवसर जुन प्रदान गरिन्छ, त्यो रोजगारीको अवसर पनि प्रदान गर्नु पनि आफैमा सेवा त सेवा नै हो निश्चय रूपमा। तर हामीले त्यो काम गर्दाखेरि चाहिँ त्यो बापत केही न केही पारिश्रमिक ल्याउँछौँ, पैसा ल्याउँछौँ। पैसा नलिकन हाम्रो प्रोफेसन त चलाउन मिल्दैन, हाम्रो काम त रोक्न मिल्दैन, अथवा भनौँ काम पैसा नलिई गर्ने भन्ने कुरा हुँदैन। तर कहिलेकाहीँ अप्ठ्यारोमा परेका मानिसलाई हामीले जुन सेवा गर्छौँ नि
हजुर, अप्ठ्यारो कुराहरू त्यस्तो हजुर छैन हजुर।
है, त्यस्तो गर्नुभएको छैन। तर जे होस् तपाईँले सेवा, अरूको सेवा चाहिँ गर्नुपर्छ भन्ने तपाईँलाई पनि लाग्छ
हजुर, सेवा एकदम गर्नु त्यही नै हाम्रो एकदम उद्देश्य र चाहना हजुर।
है? ल
जनतालाई हजुर त्यही नै सुरक्षा अब यसो सुविधाहरू दियो भने रोजगारहरूलाई रोजगार पायो, विदेश अब जानु पर्दैन होइन, विदेशको लागि नेपालमै अब केही सुविधा गरौँ हुन्छ होइन भनेर हजुर।
हजुर हजुर,
अनि त्यो हजुर
ल जे होस् यामबहादुर राईजी, तपाईँले पनि आफ्नै किसिमको सेवा दिनुहुँदो रहेछ, खुसी लाग्यो, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
हवस् त।
ओके, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो भोजपुरबाट यामबहादुर राईजी। उहाँले चाहिँ बेरोजगार रहेका युवाहरूलाई रोजगारी दिनु पनि सेवा हो र त्यो सेवा चाहिँ मैले प्रदान गरिरहेको छु भनेर भन्नुभयो। वास्तवमा देशको लागि कन्ट्रिब्युसन गर्ने धेरैवटा तरिकाहरू हुन्छन्, धेरैवटा माध्यमहरू हुन्छन्। त्योमध्ये बेरोजगारीहरूलाई कम गर्नलाई आफूले योगदान गर्नु पनि आफैमा सेवा त हुँदै हो। तर पनि आजको हाम्रो अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अर्थ चाहिँ अथवा अर्थ भनौँ यो स्वयंसेवक दिवसमा गरेको सेवाको बारेमा चाहिँ हामीले प्रोफेसनल भन्दा पनि पैसा नलिकन गर्ने सेवालाई अलिकति जोड दिइराखेका छौँ। तपाईँहरूले पनि कुनै सेवा गर्नुभयो होला जुन स्मरण योग्य छ, तपाईँले सम्झिराख्नु भएको छ, आफ्नो जीवनमा याद भएको होला र जुन सेवा गरेर तपाईँलाई पनि आनन्द फिल भएको होला, त्यस्ता सेवाको बारेमा हामीले कुराकानी गरिरहेका छौँ अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको बारेमा। कोही टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, टेलिफोन लगाएर कतै जानुभयो जस्तो। हेलो हेलो, ल उहाँले फोन चाहिँ यता लगाएर मान्छे चाहिँ अन्तैतिर कुरा गर्न लाग्नुभयो जस्तो हो कि स्वयंसेवातिरै लाग्नुभएको हो, कसको सेवातिर लाग्नुभयो, उतैतिर कुरा गरिराख्नु भएको छ। हेलो, आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, हामीले अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा आज कुराकानी गरिरहेका छौँ स्वयंसेवाको बारेमा। तपाईँ स्वयंसेवाको लागि कतिको लाग्नु भएको छ? हामीले अघि पनि एकछिन उदाहरण दियौँ, अघि पनि कुराकानी गऱ्यौँ भूकम्पको, बाढीको। हाम्रो यो पहाडी भेगमा भूकम्प गएको थियो, त्यसको लगत्तै तराई भेगमा बाढी गएको थियो। त्यो बेलामा धेरै जनधनको क्षति भएको थियो, मान्छेहरूलाई बगाएको थियो, मान्छेहरू पुरिएका थिए भूकम्पमा। त्यस्ता हामीले ठुला घटनाहरू पनि केही वर्ष अगाडि भन्नुपर्छ भोगिसकेका छौँ। त्यस्ता घटनाहरूमा हामीले धेरै उद्धार गरिएका मान्छेहरूलाई आफैले हामीले कतिले पनि उद्धार गरेका छौँ, अरूले उद्धार गरेको पनि देखेका छौँ। त्यस्तोमा मान्छेहरूलाई उद्धार गर्नु आफैमा अत्यन्तै सराहनीय कार्य त हुँदै हो। हामीले गरेको उद्धार कस्तो खालको छ भन्ने बारेमा हामीले पनि कहिलेकाहीँ विवेचना गर्नुपर्छ। अर्थात् भनौँ तपाईँले गर्नुभएको स्वयंसेवाको बारेमा तपाईँले पनि विवेचना गर्नुपर्छ। तपाईँले अहिलेसम्म कुन काम राम्रो गर्नुभएको छ, कस्तो काम गर्नुभएको छ, कस्तो काम गरिरहनु भएको छ र तपाईँको कस्तो काम गर्ने विचार छ, त्यो बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ हामीले। तर त्यो कुरा गर्नुभन्दा अगाडि फेरि पनि हामीले यहाँ कुराकानी लगातार गरिरहेका छौँ। फेरि ब्रेकमा जाने बेला भएको मैले जानकारी प्राप्त गरिसकेको छु। तपाईँहरूसँग ब्रेक पछाडि आएर फेरि म कुराकानी गर्नेछु। फोन गर्न सक्नुहुन्छ 55 41 906मा। अहिलेलाई ब्रेकको पालो।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा म विश्वास तपाईँहरूसँग कुराकानी गरिरहेको छु। आज हामीले स्वयंसेवालाई फोकस गरेर कुराकानी गरिरहेका छौँ। तपाईँहरूले पनि हामीसँग रमाइलो कुराकानी गरिरहनु भएको छ। 5541906 हाम्रो स्टुडियोको नम्बर छ, तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी लगातार रूपमा आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा स्वयंसेवा सम्बन्धी कुराकानी गरिरहेका छौँ। स्वयंसेवाको कुरा गर्दाखेरि हामीले आफ्नो जीवनमा धेरै खालका स्वयंसेवा गर्छौँ। मैले अघि पनि अलिकति थोरै कुरा उठाएको थिएँ। युवाहरूले प्रायः स्वयंसेवा बढी गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। किनभने युवाहरूले किन बढी गर्नुपर्छ भने वृद्ध भएपछि स्वयंसेवा गर्न सकिँदैन, अथवा बालक हुँदाखेरि हामीलाई स्वयंसेवा गर्नुपर्छ भन्ने कुराको जानकारी हुँदैन। त्यस कारणले गर्दा युवाहरूलाई त्यो जानकारी हुन्छ र युवाहरू नै लाग्नुपर्छ। अरू उमेरका मान्छेहरूले त्यति सम्भव हुँदैन सेवा गर्नको लागि। त्यस कारणले गर्दा तपाईँहरू पनि स्वयंसेवाको लागि इच्छुक हुनुहुन्छ होला। कोही मित्र इच्छुक मित्र आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो, हजुर नमस्ते।
हेलो। प्रतीक मगर किर्तिपुरबाट।
प्रतीक मगर किर्तिपुरबाट। प्रतीकजी के छ खबर?
सबै ठिकै छ, हजुरको के छ खबर?
ए मेरो पनि गजब छ। अनि के गर्नुहुन्छ प्रतीकजी आजभोलि? भनौँ तपाईँको के पढाइ, विद्यार्थी हुनुहुन्छ कि अथवा कुनै जब गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म जब गर्दैछु।
हजुर, कस्तो किसिमको जब हो त भन्न मिल्छ?
मिल्छ।
हजुर
म यता क्याफेतिर हो।
हजुर। अनि तपाईँले आफ्नो भनौँ न बसेको ठाउँमा अथवा गाउँघरतिर जन्मेको ठाउँमा पनि कहिलेकाहीँ सेवा गर्न मन लाग्छ? अहिलेसम्म गरेका त्यस्तो अनुभव भएका सेवा गरेका कुनै चिज छन् कि अथवा तपाईँलाई सेवा गर्न मन लागेको कुनै क्षेत्र छ विशेष केही छ कि?
त्यस्तो अब सेवा त अब त्यस्तो एक्ज्याक्टली त्यस्तो त अब गरेको छैन है, अवसर पनि पाएको छैन होइन।
हजुर हजुर
तर चाहिँ मैले चाहिँ अस्ति भर्खर के बल्खुबाट आउँदै थियो, एकजना ब्लाइन्ड के
हजुर हजुर
गाडीबाट ओर्लिनु भयो, उहाँ आउनुपर्ने चोभार रहेछ है,
हजुर
चोभार रहेछ। ठ्याक्कै अलिकति अल्मलिनु भयो कि त्यसपछि तपाईँ कहाँसम्म पुग्ने हो?
हजुर
म चोभार। कुन ठाउँ कहाँनिर भने मलाई थाहा। त्यसपछि ठ्याक्क उहाँ मसँगै आउनुभयो, ठ्याक्क मेरो हात समाउनु भयो होइन।
हजुर
ए हो, म पनि त्यतै जाने हो, म पनि त्यहीँ पुग्ने हो, सँगै मसँगै जानुहोस्, मसँगै हिँड्नुहोस् होइन भने
हजुर भनेर तपाईँले उहाँ पुग्ने ठाउँसम्म, उहाँको गन्तव्य स्थलसम्म तपाईँले पुर्याइदिनु भयो।
पुर्याएँ। त्यसपछि म फेरि आफ्नो गन्तव्य स्थानमा गएँ है, किनकि म त्यही बाटो जानुपर्ने होइन।
हजुर
त्यसले गर्दा हुन त अब पुर्याउँथेँ होला, तर मेरो बाटो त्यहीँ पऱ्यो होइन।
हजुर
त्यही बाटो नपरे तापनि म सायद पुर्याउँथेँ होला, किनकि उहाँको रिक्वेस्ट होइन। रिक्वेस्ट गरेपछि त होइन अब अलिकति अशक्त होइन, आँखाले देख्न सक्नु हुँदैन नि त, त्यसले गर्दा होइन।
हजुर तपाईँले पुरा एकदम प्रतीकजी तपाईँले जो सानो नै होला तर त्यो जुन धर्मको काम गर्नुभयो, जुन सेवा गर्नुभयो, त्यो आफैमा त्यस्तै त्यस्तै धेरै काम गरेर मान्छेहरूले स्वयंसेवा गर्नुपर्छ भन्ने कुरा पनि जानकारी लिने हो र त्यसको बारेमा बिस्तारै बिस्तारै त्यस्तै गर्दाखेरि आफ्नो भनौँ न नयाँ नयाँ सोच बनाउँदै जाने हो। तपाईँले जुन काम गर्नुभयो त्यो वास्तवमै सराहनीय छ है।
हजुर हजुर।
प्रतीकजी ल फोन गर्नुभयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद है त। उहाँ हुनुहुन्थ्यो किर्तिपुरबाट प्रतीक मगरजी। उहाँले एकजना अन्धोलाई आफ्नो गन्तव्यसम्म पुर्याएको स्वयं पुर्याएर स्वयंसेवा गरेको जुन हामीलाई कुरा सुनाउनु भयो। त्यो बाहेक पनि हामीलाई के लाग्छ भने स्वयंसेवा भनेको कतिपय अवस्थामा तपाईँले बाटोमा एक्सिडेन्ट भएका भनौँ न घटनाहरू सुन्नुहुन्छ, त्यस्तोमा पनि उद्धार गर्नुपर्ने कुराहरू आउँछन्। तर आजभोलि हामीले त्यही प्रसङ्गलाई जोडेर आज यहाँ मैले भन्नुपर्ने हुन्छ, तपाईँले कुनै एक्सिडेन्टमा परेको मान्छेलाई उद्धार गर्दै हुनुहुन्छ भने तपाईँले उद्धार गर्नुभन्दा अगाडि आफूलाई ब्याकअपमा राख्नुपर्ने अथवा आफूलाई सुरक्षित गर्नुपर्ने भएको जस्तो लाग्छ मलाई। हाम्रै सहकर्मीहरूको पनि त्यस्तोमा परेर आफै फस्न गएको हो कि भन्ने हामीलाई लागिराखेको छ। त्यस कारणले गर्दा तपाईँहरू पनि पहिला 100मा फोन गरेर त्यहाँ भएका एक्सिडेन्टको बारेमा जानकारी दिने, आफूको आफ्नो ब्याकबोनमा अरू एक दुईजना मान्छेहरू जम्मा गर्ने, प्रमाण जुटाउने, त्यस पछाडि मात्रै उद्धार गर्नुपर्ने जस्तो देखिएको छ। एक्लैले उद्धार गर्दा कहिलेकाहीँ तपाईँ आफै त्यो उद्धार गर्नेमा कहिलेकाहीँ फिल्मी शैलीमा भन्नुपर्छ हामीले, तपाईँलाई नै दोष आउने हो कि भन्ने आरोप अथवा आरोप लाग्ने हो कि भन्ने डर पनि हुँदो रहेछ। त्यस्तो भइरहेको हामीले घटना पनि देख्नुपर्ने सुन्नुपर्ने अवस्था सृजना भइरहेको छ। त्यस कारणले गर्दा स्वयंसेवक भएर स्वयंसेवा गर्दाखेरि पनि तपाईँहरूले केही आफूलाई बचाएर अथवा भनौँ तपाईँहरू बचेर मात्रै स्वयंसेवा गर्नुहोला भन्नुपर्ने अवस्था सृजना भएको हुनाले तपाईँहरू त्यसमा विचार गर्नुहोला। योभन्दा अगाडि हामीले एउटा घटना सुनेका थियौँ। मोटर बाइकमा कोही कतै जाँदै गर्दाखेरि एकजना लेडिजले चाहिँ हात दिएर रोक्नुभयो। रोकेपछि उहाँले कहाँसम्म पुग्ने भनेर उहाँलाई पुर्याइदिनलाई लानुभयो। पछि उहाँले नै मलाई नै यसले चाहिँ दुर्व्यवहार गर्यो भनेर एउटा उजुरी पर्यो भनेर पनि सुनाएका हामीले घटनाहरू देखेका छौँ। त्यो हुनाले सुनेका छौँ, देखेका छौँ। त्यस्तो घटनाहरूको बारेमा चाहिँ तपाईँहरूले पनि आफू पनि सुरक्षित महसुस भएपछि मात्रै त्यो स्वयंसेवा गर्नुपर्ने देखिन्छ। कोही टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। कोही भित्र? हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार, को बोल्नुभयो?
म धरानबाट हो, पवित्र ढकाल।
पवित्राजी,
हजुर,
के छ धरानको हालखबर?
धरानको एकदम ठिक छ सर।
ठिक छ है।
हजुर
अनि तपाईँले आज हामी अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा स्वयंसेवा बारेमा छलफल गरिरहेछौँ, कुराकानी गरिरहेछौँ।
हजुर,
तपाईँ पेसाले के गृहिणी हुनुहुन्छ कि घरमा बस्नुहुन्छ कि विद्यार्थी हुनुहुन्छ कि के, अथवा काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो पसल छ।
पसल छ, व्यापार व्यवसाय चलाएर बस्नु भएको छ होइन?
हजुर,
तपाईँले अहिलेसम्म आफूले गरेको सेवा अथवा भनौँ स्वयं सेवा कुन चाहिँ भनौँ न चित्तबुद्धो छ, राम्रो छ अथवा स्मरणीय छ जस्तो लागे केही काम गर्नुभएको छ?
गरेको छु।
भन्नु न एउटा सानो, ल सुनाउनुहोस् त।
म स्वयंसेवक नै हो हुन चाहिँ होइन, तर अब त्यसै अब एकजना महिलालाई आजभन्दा 4-5 वर्ष अगाडि एकदम आपद परेको बेलामा होइन, मैले उसलाई घरमा लगेर राखेर उसको ठाउँसम्म गन्तव्यसम्म पुर्याइदिएको छु।
हजुर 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 हजुर। भने उनी के घर जाने अवस्था थिएन अथवा घरसम्म पुग्न सक्ने अवस्था थिएन कि के थियो?
हजुर हजुर, थिएन, ऊ खातबारीको रहेछ।
हजुर।
अनि इन्डियाबाट आउँदाखेरि बाटोमा पैसाहरू हराएर त्यस्तो भएर यहाँ बस स्ट्यान्डमा आपद परेको देखेर अनि लगेको।
ए भनेपछि इन्डियाबाट आउँदाखेरि कुनै तरिकाले पैसा हरायो अथवा पकेट मारिदियो, उहाँसँग केही थिएन, उहाँसँग खान थिएन, बस्न थिएन, तपाईँले चाहिँ सहयोग गरेर राखेर अनि त्यसपछि खर्च दिएर उहाँको आफ्नो गन्तव्यसम्म पुर्याउने काम गर्नुभयो है।
हजुर हजुर
पवित्रजी एकदम राम्रो काम गर्नुभएछ। वास्तवमा कहिलेकाहीँ मान्छेहरूलाई कुनै ठाउँमा जाँदै गर्दाखेरि हामीलाई पनि हुन्छ, कहिलेकाहीँ बसमा चढिहाल्यो, चढिसकेपछि पर्स ल्याउन बिर्सिन्छ अथवा भनौँ पकेट मारिदिन्छ।
हजुर
अब त्यहाँनिर हामीलाई त्यो बसको अथवा माइक्रोको मान्छेले पैसा दिएर जानुपर्छ भन्दाखेरि पैसा दिन नसक्दाखेरि पनि हामीलाई पनि अप्ठ्यारो महसुस हुन्छ। त्यसमाथि धेरै टाढा जानुपर्ने व्यक्तिहरूलाई त त्यो पैसा नहुँदाखेरि पकेट मारिँदाखेरि अथवा चोरिँदाखेरिको जुन पीडा हुन्छ त्यो छुट्टै हुन्छ।
हजुर
त्यसमा तपाईँले मलम लाउने काम गर्नुभएछ, सहयोग गर्नुभएछ, त्यो एकदम राम्रो काम गर्नुभएको छ।
हजुर
र आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा कस्तो स्वयंसेवा गर्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ अब जो अप्ठ्यारोमा परेको त्यस्तोहरू जे होस् सबैलाई यस्तो गर्नुपर्छ, सेवा गर्नुपर्छ जस्तो लाग्छ। सेवाकै धारणा छ होइन, अहिलेसम्म गरिरहेको छौँ।
हजुर। खास गरी आजभोलि कतिजना भनौँ न युवाहरूले चाहिँ आफ्नै आमा बुवालाई पनि गर्नुपर्ने सेवा नगरेर अथवा आमा बुवालाई नै आफैले बच्चादेखि पाल्दै आएको आमा बुवालाई नै लास्टमा हेला गरेर घरबाट निकालेका कुराहरू पनि सुनेका छौँ। तपाईँले त्यस्तो तपाईँको नजिकै कुनै त्यस्तो मान्छे देख्नु भएको छ र उहाँलाई केही तपाईँले सम्झाइ बुझाइ गरेर त्यो गर्नबाट रोक्नु भएको कुनै अनुभव छ?
छ, मैले गरेको छु त्यस्तो पनि होइन, श्रीमान श्रीमतीमा त्यस्तो भएको पनि मिलाइदिने गर्ने त्यस्तोहरू गरेको छु।
हजुर हजुर
अब आफै पनि आफ्नै परिवारमा पनि त्यस्तोहरू हुन्छ होइन, सम्झाउने ओर्ने गर्छु।
हजुर हजुर,
अब त्यो छ त्यस्तो।
धेरै गर्नुभएको छ।
हजुर
ल पवित्रजी धेरै धेरै धन्यवाद, फोन गर्नुभयो, धेरै सेवाको कामहरू पनि गर्नुभएको रहेछ, हामीलाई पनि खुसी लाग्यो है त।
हजुर हजुर।
हस् त, ओके, बाई। उहाँ हुनुहुन्थ्यो धरानबाट पवित्र ढकालज्यू। पवित्र ढकालजीले पनि धेरै स्वयंसेवा गर्नुभएको छ भनेर उहाँले आफ्नो केही भनौँ न स्वयंसेवा सम्बन्धी कुराहरू सुनाउनु भयो। आज हामीले अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको उपलक्ष्यमा धेरै कुराकानीहरू गऱ्यौँ, स्वयंसेवाको बारेमा पनि कुरा गऱ्यौँ, भूकम्प र बाढी पीडितको समयमा गरेका सेवाको बारेमा पनि कुरा गऱ्यौँ र धेरैजनासँग हामीले फोन कलमा पनि कुराकानी गऱ्यौँ। स्वयंसेवक दिवसको उपलक्ष्यमा हामीले स्वयंसेवा गर्नुपर्छ तर बचेर गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको हुनाले त्यो कुराको पनि तपाईँहरूलाई रिमाइन्ड गराउँदै आज हामी बिदा हुन चाहन्छौँ। हामी भन्ने बानी भइसकेको छ। आज म एक्लै छु, प्रज्वलको अनुपस्थितिमा म विश्वास मात्रै आएको छु। फेरि अर्को हप्ता बुधबार 8 बजी आउने बाचा गर्दै अहिलेलाई बाई बाई, गुड नाइट, नमस्ते।